भिमेश्वर बाबा हुनुहुन्छ, उहाँ हुनुहुन्छ महावीर थापा। नमस्कार छ धेरै धेरै।
जे होस् जे होस् जे होस्,
विश्वकप चलिरहेको छ, हेर्नु त, बाफ रे बाफ, प्रतिस्पर्धा त पेनाल्टीमा छ क्या, पेनाल्टीमा, ग्राउन्डमा सकिन्न गेम, पेनाल्टीमा सुटआउटमा मान्छे आउट इन भइरहेछन् कि।
तपाईँहरूलाई यो देशमा कसले भुकमारी लागिराखेको छ, कसले खान पाएको छैन, देश कसरी बर्बाद भइराखेको छ, लुटेराहरूले कसरी लुटिरहेको छ, त्यसको चिन्ता छैन, विश्वकप भइराखेको छ। नेपाली खुट्टामा अङ्ग्रेजीको जुत्ता होइन, राम्रो ज्याकेट फाटेपछि
विश्वकप भएको त भएको छ त, के गर्नु त अब?
के अरे राम्रो ज्याकेट फाटेपछि के हुन्छ बुटा भने जस्तै।
विश्वकप चलेछ त के भयो त?
म हेर्दै हेर्दिनँ के, म आफ्नो देशको बारेमा चिन्ता गर्छु। त्यही पनि भन्नुहोस्, के सोध्न चाहनुभएको भन्नुहोस् न।
अरे नेपालले त खेल्नै सकेका छैन, त्यो क्षमतै छैन त।
अरे मेरो देश जुन बेलामा त्यहाँ पुग्छ नि त्यो बेलामा म हेर्छु कि, गर्व गरेर हेर्छु कि।
त्यसो भए 100 वर्षपछि,
अब जहिले हुन्छ, जहिले हुन्छ,
50 वर्षपछि के फुटबल प्रेमीले आफ्नो टिमलाई सपोर्ट नगर्ने, क्रेजी नहुने?
गर्नुहोस् गर्नुहोस्, क्रेजी हुनुहोस्,
कसले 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 नेपालले चाहिँ कहिले लिन्छ क्या?
तर म जस्तो धर्मगुरुलाई तपाईँले फुटबलको बारेमा नसोध्नुहोस् होइन, त्यही पनि भनिहाल्नुहोस् भविष्यको बारेमा।
ल ल ठ्याक्कै भन्नुहोस् कि होइन, यसपालिको विश्वकप कसले उचाल्छ?
अब कसले खेलेको छ त्यो टिमै थाहा छैन, पहिला भन्नुहोस् न को को टिमहरू छ।
तर टिमै थाहा छैन तपाईँलाई।
अब मैले हेरेकै छुइनँ भनेर अगाडि नै भनिसकेँ तपाईँहरूलाई, झुटो मैले कसरी बोलौँ, तर भनिदिनुहोस् अहिले को को चारवटा
ब्राजिल, ब्राजिल, ल Brazil, Argentina, Portugal, France
टिममध्ये एउटा टिम भनिदिनुहोस्, फ्याट्टै भनिदिन्छु म ल। Portugal बाल गयो छैन होइन, फ्रान्स आउन सक्छ।
जित्दैन। घानाको तान्त्रिक ज्योतिषले, तपाईँ जस्तो ज्योतिषले
ए त्यो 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 तान्त्रिक त्यो हावा फू गरे गुरु भनेर मलाई एकजना देखाउँदै आउँथ्यो, त्यो हावाको स्टुडियोमा गएर फू गरे हावा होइन, त्यसको हावालाई फावा गरिदिइसकेँ मैले है, मेरो त्यो भिडियो के पनि।
हो त। रोनाल्डोको फ्यानले तपाईँलाई फेरि गाली गर्ला नि फेरि।
अरे रोनाल्डोको फ्यान, यथार्थ सत्य बोल्नुपर्छ, रोनाल्डोको फ्यान म पनि हुँ के। अब हार्नेवाला टिमलाई जित्छ जित्छ भन्दै हिँड्ने,
भनेपछि पोर्चुगलले यसपल्ट लाँदैन विश्वकप, लग्यो भने के गर्नुहुन्छ?
लाँदैन लाँदैन। अरे यार लाँदैन के, तपाईँले कुलमानले हार्यो भने के गर्नु थियो तपाईँले सोधे होइन, गगन थापाले हार्यो भने के गर्नु थियो तपाईँले सोधे होइन, महेश बस्ने जेल जान्छ, उसले हार्छ भने जान्छ जेल, अनि के कुरा गर्नुभएको तपाईँले?
एकचोटि त जेल त जानु भएको छैन नि त फेरि।
जान्छ के, भागेर बसेर जान्छ, के कुरा गर्नुभएको? जे भन्छौँ जे बोल्छौँ त्यो हुन्छ।
त्यसो भएदेखि
सुदनलाई मैले के भनेको थिएँ, मलवासभित्र छुट्छ उसको ज्यानको खतरा छ कहिले भने एक महिना अगाडि भिडियो छ त हेर्नुहोस् न तपाईँहरूकै टिभीमा भयो त।
त्यसो भए पोर्चुगलले विश्वकप,
आजसम्म नेपालमा कुन चाहिँ यस्तो तान्त्रिक छ जसले चाहिँ यथार्थ सत्य बोल्छ?
त्यसो भए पोर्चुगलले विश्वकप जित्दैन, जित्दैन, एक जित्दैन, दुई जित्दैन।
तर जित्दैन, 1 2 3 जित्दैन, 1 2 3 जित्दैन, that's my challenge, 1 2 3 जित्दैन।
जित्यो भने के गर्नुहुन्छ? घाँटी काट्नुहुन्छ?
अरे के को घाँटी काट्नु के तपाईँहरूले, के कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गर्नु सक्दैन, चुनाव गरेर घाँटी काटिदिन्छु भनेको, घाँटी काटिदिन्छु मात्रै भनेको 13 सेकेन्डको भिडियो हालिदिनु भयो, 30 मिनटको भिडियो जनताले हेर्दैनन्। अहिलेसम्म घाँटी काटेको। अब हुँदा हुँदा बालेनले दियो, मैले कतिलाई 5 लाख रुपियाँ दिन्छु बालेनले चुनाव हार्छ म घाँटी काटिदिन्छु जित्यो भने भनेको भिडियो ल्याउ न, म 5 लाख दिन्छु भन्दा ल्याउने कोही पनि होइन, कमेन्ट लेखे लेखे।
ए तपाईँले हार्दैन,
यस्तो पागलहरूको देशमा बसेपछि कोही हामी शुद्धि हुन्छ?
ए भनेपछि तपाईँले हार्दैन भन्ने कुरामा ढुक्क हुनुहुन्थ्यो।
ढुक्क नि, बालेनले जित्छ भने भनिरहेको थिएँ मैले,
तर कुरा गर्नुहोस् न पोर्चुगलको, पोर्चुगलले जित्यो भने विश्वकप तपाईँले कान काट्ने हो, घाँटी काट्ने हो?
ए हार्छ भनेको हे त्यसले हार्छ कि यस्ता घाँटी काट्छु कान काट्छु यो उखाने टुक्का हो के। हेर्नुहोस् है,
के एउटा बाचा त गर्नुहोस् न, तपाईँले भनेको कुरा कसरी पत्याउने हामीले?
अनि तपाईँ मलाई 5 लाख दिनुहुन्छ, पैसा बाजी गरौँ न, कान काट्छु नाक काट्छु यो उखान टुक्का हो, पैसा बाजी गरौँ न त, 5 लाख रुपियाँ ले, 5-10 लाख रुपियाँ म दिन्छु ल, ले न यहाँ
ए तपाईँसँग
पैसा लिएर के टक के भयो के हाँसो के पैसा लेन, यस ले ल्याऊ भाइ 5 लाख रुपियाँ ल्याऊ, 10 लाख म दिन्छु, 10 लाख।
5-5 लाख रुपियाँ बाजी यदि जित्यो भने
यस यस कोही छ च्यालेन्ज, ओपन च्यालेन्ज।
रोनाल्डोको फ्यानले तपाईँलाई फेरि सुरक्षा,
अरे ओपन रोनाल्डोको फ्यान ल्याएर मसँग ल्याओस् न त, 5 लाख डिपोजिट गरोस्, 10 लाख म रिटर्न गर्छु। I am challenging open open क्यामेरामा भनेको छु, कोही माइक लाल छ भने आयो हुन्छ
त्यसमा ब्राजिलले जित्छ
हेर्ने पुरा होइन, यसले जित्छ भन्नु तर तपाईँले अरे त्यो मैले हेरेको छुइनँ भन्दैछु त, तर तपाईँले भनेको टिमले जित्दैन, कुरा सिद्धियो।
भन्नुहोस् न, कसले जित्छ भनेर। तपाईँले नभने कसले भन्ने त? होइन, यो ज्योतिषलाई, तान्त्रिक गुरुलाई थाहा नभएर कसको बाउलाई थाहा हुन्छ भने क्या?
ए बाबा त्यो बारेमा तपाईँको
घानाको ज्योतिषले भनेको सुन्नु भएन, तपाईँ नेपालको ज्योतिष भनिदिनुहोस् आज।
हो, सुन्नुहोस् न, घानाको ज्योतिषले भनेको,
उसले धुलो उडायो, तपाईँ फुल उडाएर भनिदिनुहोस्।
सुन्नुहोस् न, गानाको ज्योतिषले भनेको कारणै यो कुरा चर्चामा आएको।
मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले हेर्नु
कसले जित्छ? अर्जेन्टिना, ब्राजिल, फ्रान्स, तिनवटा। ल चारवटा भनेको थिएँ, पोर्चुगल त आउट भइहाल्यो तपाईँको नजरबाट।
भइहाल्यो होइन। मैले चाहिँ जहाँसम्म देखेको ब्राजिल, फ्रान्स होइन, यिनीहरू दुइटाको अलिकति योग देखेको छु।
अर्जेन्टिनाको चाहिँ
अर्जेन्टिनाको पनि भन्न सक्दिनँ, गाह्रो छ, अत्यन्तै गाह्रो छ।
एउटाको चाहिँ भन्नु न ठ्याक्कै, दुइटाको।
होइन, मैले भने अघि नै तपाईँलाई भनेको हेर्नुहोस्, बाटोमा हिँडिराख्यो बटुरेको कुन हो गुरु भन्यो भने त्यो थाहा हुँदैन कि। जसरी उहाँहरूको मैले गेम हेरेको भए होइन, राम्रोसँग भविष्य हेरेको भए, कि तपाईँले हिजो अस्ति नै म आउँदैछु गुरु यसको बारेमा हेरिदिनुहोस् भने भए होइन, म तपाईँहरूलाई भन्न सक्थेँ। तर 2 दिन पछाडि आउनुहोस्, म ठ्याक्कै यसले जित्छ भनिदिन्छु।
फ्रान्सको कस्तोको छ बलियो सम्भावना?
धेरै धेरै होइन, फ्रान्सको योग क्या, एउटा कन्ट्रीको योग भन्छ नि, नेपालको योग भने जस्तै
तपाईँको योगले उहाँहरूको खुट्टा चल्ने हो र भने गोल चल्ने हो?
हो, यथार्थ छ त्यो।
अच्छा, इस तरह की बात होता है।
यस्तो विश्वकप जस्तो मैदानमा त्यो होइन।
त्यसो भए तान्त्रिक नेपालमा धेरै छन्, अमेरिकामा छैनन्। तान्त्रिक हुने भनेको हिन्दू राष्ट्रमा बढी हो।
कसले भने, कसले भने तपाईँ जस्तो पाखण्डी यो देशमै नरहेछ।
अब मैले भने
कुहिरेहरूको देशमा जस्तो तान्त्रिक नेपालमा छैन के। उनीहरूकै बोक्सीको युनिभर्सिटी छ, बोक्सी विद्या अमेरिकामा पढाइन्छ, हालेलुया गरेर कति बिरामीहरूलाई निको पारिन्छ, ठुला ठुला चर्चहरू छन्।
होइन, ज्योतिष त नेपालमा हुन्छ नि त, तान्त्रिक गुरुहरू भए पनि।
अनि अमेरिकामा पनि छ के, तपाईँहरूलाई थाहा नभएर तपाईँ नेपालमा जन्मेर अमेरिकाको हिस्टोरी नै हेर्नुभएको छैन।
त्यसो भएदेखि नि ठ्याक्कै भन्नुहोस्, एउटा भन्नु न, ब्राजिल, फ्रान्स, अर्जेन्टिना, ठ्याक्कै भन्नुहोस्।
हजुर, मैले अर्जेन्टिनाले भनेको छुइनँ, अर्जेन्टिना हुँदैन। अब दुईवटा टिममा कसले जित्छ त्यो मजाले हेर्नुपर्छ, भयो
ए भनेपछि फ्रान्स र ब्राजिल, जनताले त्यही बुझ्यो त्यसो भए फ्रान्स एन्ड ब्राजिल,
हुनसक्छ। त्यसरी बुझ्यो, त्यसरी बुझ्यो हुन्छ, भयो।
त्यस्तो त मजाको हुन्छ होइन त्यसो भए।
त्यही हो।
त्यसो भएदेखि तपाईँले एउटा कालो जादु गरेर लगाइदिनुहोस् मोहनी।
म ब्ल्याक म्याजिक गर्दिनँ होइन, बरु तपाईँको गर्छु
तपाईँले हातमा बोकेका ती
त्यो यन्त्र हो
यो के प्रयोग गरेर जिताउने उपाय?
यो। होइन, म यस्तो छिणी त्यो म म्याजिसियन होइन कि, चटके होइन कि, होइन, म तान्त्रिक हुँ, म ज्योतिष हुँ होइन। तपाईँहरू क्यामेरा गरेर छेउ गरेर सट गर्न सक्दिनँ कि, त्यो म्याजिसियनहरूले गर्ने हो, हामीले गर्ने होइन। होइन, हामीले भनेको चिना टिप्पणी तिथि मितिहरू त्यो हेर्नुहोस् है। फेरि वर्ल्ड कप पनि कुन मितिमा, कुन ठाउँमा, कुन ग्राउन्डमा हुँदैछ त्यो पनि हेरेर एकदम यस्तो कुराहरू नि तपाईँको 1 महिना हुने, 2 महिना पछि अगाडि हुने वर्ल्ड कप त्यो कुन मितिमा, कुन समयमा, कुन ग्राउन्डमा, त्यो समय हेर्नुपर्छ क्या तपाईँको। जस्तै तपाईँको भविष्यवाणी गर्नुको लागि मैले तपाईँ कुन स्थानमा जन्मिनुभयो, कुन समयमा जन्मिनुभयो, कुन मितिमा जन्मिनुभयो हो, त्यो पुरा हेरेर मात्रै तपाईँको भविष्यवाणी गर्न सकिन्छ कि।
तपाईँले किन हेर्नु भएन? विश्वकप लागेको छ विश्वभरि, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो भने क्या?
अरे बाबा, म यो देशको चिन्तामा छु क्या, यो देशको गहिराइमा छु क्या,
त हाम्रो देशको नभए पनि एक दिन त सपना त हामीले सजाउनु परेन भने।
होइन।
रोनाल्डोसँग विश्वकप खेल्नेछ नेपालले, अथवा पोर्चुगलसँग खेल्नेछ, ब्राजिलसँग खेल्नेछ।
हो, अबको केही वर्षमा आउला युवाहरूले शासन गरेका छन् होइन, युवाहरूले युवा खेलाडीहरू जन्माउला। त्यो बेलासम्म म जीवित रहेँ भने त्यो बेलामा भनौँला,
अब फिफाले एन्फालाई निलम्बन गरिरहेछ, तपाईँले खेलाडी जन्मिने कुरा त अब करिबन 100 वर्ष यता त कल्पना गर्न सकिँदैन भनिन्छ।
होइन, त्यो भन्न सकिँदैन। हेर्नुहोस्, त्यो भन्न सकिँदैन।
त्यसमा गोल्डन बुट चाहिँ कसले पाउला त? गोल्डन बुट कि तपाईँले प्लेयर चिन्नु भएको छैन क्या?
अब त्यो होइन, मैले भनिहालेँ नि, मैले वर्ल्ड कप राम्रोसँग हेरेकै छुइनँ, एक त मेरो स्वास्थ्यको कारणले पनि होइन, मैले हेरेकै छुइनँ, नहेरेको कुरा कसरी भन्ने। त्यो पनि फेरि अहिले वर्ल्ड कप हेर्नु त पैसा तिरेर हेर्नु पर्दो रहेछ, म पैसा तिरेर टेलिभिजन हेर्दिनँ। हेर्नुहोस्, होइन, त्यो एपहरू होला, मैले हेरेको छुइनँ हजुर, मेरोसँग फुर्सदै छैन होइन, मसँग फुर्सदै छैन होइन।
होइन, फ्रीमा हेर्ने आइडिया हामीसँग छ, एपहरू छ फ्रीमा होला, तर तपाईँको पैसा चाहिँ त्यहाँबाट गायब हुनसक्छ मोबाइलबाट, त्यस्तो खालको।
तपाईँले भनेको चाहिँ मैले च्यालेन्ज गरेँ, किनभने मलाई यो कुरा चाहिँ कसरी थाहा भयो भने जब उसले त्यो तान्त्रिक गरेर ग्राउन्डमै फु गरेर गऱ्यो नि, त्यो क्षणिक रहन्छ क्या, within a second, within a minute होइन, विथिन अ डे रहन्छ क्या तपाईँको। लङ टर्मको लागि त्यसले काम गर्दैन क्या। किन म तान्त्रिक हुँ त, मलाई थाहा छ नि त तन्त्र कति समयको लागि काम गर्छ भनेर। फु गरेर उडायो त्यो धुलो एकछिनको लागि, within a second, within a hour it can work क्या, विथिन अ 24 hour.
एउटा तान्त्रिकले अर्को तान्त्रिकको बिल्ला हान्न तपाईँलाई लाज लाग्दैन?
बिल्ला हानेको होइन क्या, what is the reality, त्यो ट्रुथ हो बाबा।
आखिरमा घानाको पनि तान्त्रिक त हो त्यो। तपाईँ जस्तै यस्तै अर्को वस्त्र भेरीको त्यसले पनि।
मैले उहाँलाई ऊ भनेको होइन हो, फ्याक्ट चाहिँ के हो भने तन्त्रले कति समय काम गर्छ क्या। जस्तै मोहनी विद्या, कसैलाई मोहनी लाग्यो भने त्यो मोहनीको समय हुन्छ क्या, 6 महिना, 1 वर्ष, 28 दिन होइन, सुरुवात यतिदेखि हुन्छ, यतिमा गएर इन गर्नुपर्छ, यो फर्काएन भने यो मान्छे यस्तो हुन्छ, त्यो हो क्या।
उहाँले जुन बेलामा त्यो खरानी फुक्नुभयो त्यो चाहिँ मलाई धेरैले देखाउनु भयो, त्यो भएर मैले पनि आफ्नो ध्यान दृष्टिले हेरेँ सर्टन समयको लागि।
त्यसो भए तपाईँले यस्तो पूजा आज यस्तो चाहिँ तपाईँले पूजा गरिदिनुहोस् कि मेस्सीले ड्याङ्की ड्याङ गोल हानेर गोल्डन बुट प्राप्त गरोस्, गोल्डन बुट।
त्यो पूजा गर्नुको लागि तपाईँले मलाई 5 लाख रुपियाँ दिनुहोस् है, म पूजा गरिदिन्छु। मेसीले गोल्डन बुट पाएन भने तपाईँलाई 10 लाख रुपियाँ दिन्छु, पहिला 5 लाख रुपियाँ दिनुहोस्, म पूजा गरिदिन्छु।
अरे तेरिका, मेसी फ्यानको लागि तपाईँले यति गर्नु न,
अरे मेरो पैसाले त्यो मेसी र गोल्डन बुटको लागि किन पूजा गरौँ क्या?
कति लाग्छ र पूजा गर्न? मेसी फ्यानहरूलाई भन्दाखेरि त उठिहाल्छ नि पैसा।
ल ल दिनु भन्नु नि त मलाई, होइन? यो तपाईँ बालेनको लागि गरेँ किनभने युवा चाहिन्छ भनेर, सुदनको लागि गरेँ युवा चाहिन्छ भनेर, रविको लागि गरेँ युवा चाहिन्छ भनेर, त्यो आफ्नै ठाउँमा छ क्या, बुझ्नु भएन होइन?
त्यस्तो हुन्छ।
किनकि मेरो देशको लागि काम
तर एम्बापेका फ्यानहरू जम्मा भएर तपाईँलाई दसौँ लाख दिए, तर गोल्डन बुट र विश्वकप एम्बापेलाई भन्दैन भन्यो भने तपाईँ सक्नुहुन्छ?
अनि विश्वकप चाहिँ भनिदिन सक्दिनँ होइन, गोल्डन बुट चाहिँ म भन्न सक्छु।
गोल्डन ए विश्वकप भन्न सक्नुहुन्न? महत्त्वपूर्ण कुरा भन्न सक्नुहुन्न त के काम लाग्यो त?
अनि विश्वकप चाहिँ कसले जित्छ भने त्यो पनि विश्वकपकै बारेमा हेर्नुपर्छ। गोल्डन बुट गोल्डन बुटै हुन्छ, विश्वकप लानेले गोल्डन बुट लाँदैन हेर्नुहोस् होइन, त्यो गोल्डन लान सक्छ,
लान सक्छ कहिलेकाहीँ है, किनकि त्यही बढी गोल हान्ने नै विजेता हुनसक्छ नि त।
हो त्यो लान सक्छ होइन, तर हेर्नुपर्छ कसको गोल्डन बुट लाने योग छ, कुन राज्यको विश्वकप
अब तपाईँलाई म मेस्सीको रोनाल्डोको चिना तपाईँलाई कहाँबाट ल्याएर दिउँ त? म चिना कुण्डली कहाँबाट ल्याएर दिउँ त म?
होइन। चिना ल्याएर दिनु पर्दैन होइन, उहाँहरूको अलिकति मैले हेर्ने समय पाउँ त्यो होइन कि बाबा, तपाईँहरूले मलाई समय नै दिनु भएन।
उहाँहरूको राशि के हो, उहाँको वर्ग के हो, उहाँको
81 म एक बिरामी मान्छे, वर्ल्ड कपै नहेरे मान्छे यसपालिको होइन, तपाईँलाई आएर 81 मलाई कुनले जित्छ भनिदिनु भयो होइन। अनि जुन तान्त्रिकले गएर फुकेको थियो नि त्यो बारेमा चाहिँ मलाई राम्रोसँग थाहा थियो, त्यो भएर चाहिँ त्यो तान्त्रिकले भनेअनुसार चाहिँ हार्छ, वर्ल्ड कप जित्दैन, वर्ल्ड कप जित्दैन, वर्ल्ड कप जित्दैन,
पोर्चुगलले हार्छ, जित्दैन पोर्चुगलले। फेरि एकचोटि त्यसलाई दोहोऱ्याएर भन्नुहोस् त, रोनाल्डोले
वर्ल्ड कप जित्दैन, वर्ल्ड कप लाँदैन।
ढुकढुक ठोकुवा साथ कति कति लाख बाजी?
5 लाख ल्याऊ भाइ होइन, 10 लाख दिन्छु भने त तिमीलाई कति कति लाख बाजी मुखले मात्रै नखोकन ल्याउ न क्यास, म त चेक गर्न दिन्छु यार।
रोनाल्डोको फ्यानले तपाईँलाई गाली गर्लान् नि फेरि।
अरे गरौँ न त गाली त गर्ने कति छन् कति छन्, हामीले गाली र ताली खाने त होइन, अरू के खाने हो र हामीले? यथार्थ सत्य बोल्ने मान्छेले सत्यवादीले जहिले पनि गाली खानुपर्छ, खाउन्,
त्यसो विश्वकप जित्ने फ्रान्स र ब्राजिलमा एउटा,
त्यो हुनसक्छ, योग छ उनीहरूको दुइटामा, त्यो दुइटामा एउटा हो।
अरू त हुँदैन त्यसमा, अरू हुँदै हुँदैन।
तर अरू कुनै टिम छ कि तर तपाईँले लिएको नामबाट चाहिँ अर्जेन्टिना हुँदैन होइन, त्यो अघि तपाईँले फुफ गरेको त्यो हुँदैन।
नर्वे पनि छ एउटा, नर्वे पोर्चुगल हुँदैन भन्नुभयो, नर्वे पनि छ एउटा नाम लिएको।
अब त्यो नर्वेको बारेमा मैले हेरेको छुइनँ है, हेर्नुपर्छ।
स्पेन छ, स्पेन झन् कडावाला।
अब त्यो पनि हेरेको छुइनँ, त्यो पनि हेर्नुपर्छ।
भनेपछि ब्राजिल र फ्रान्सका फ्यानहरू खुसी भए हुन्छ।
त्यो दुइटा चाहिँ खुसी भइहाल्छ।
गोल्डन बुट एम्बापे कि रोनाल्डो कि मेसी?
अब त्यो दुइटाको मैले हेर्नुपर्छ भनिहालेँ।
तिनवटा तँलाई प्लेयर थाहा छैन, तिनवटा प्लेयर विश्व प्रसिद्ध।
ए बाबा, विश्व प्रसिद्ध प्लेयर थाहा छ कि, तर यसपालिको गेम उहाँहरूको योग हेरेको छुइनँ कि बाबा, मलाई 2 दिनपछि आएर ए बा,
अरे उहाँको बारेमा कसरी तपाईँले 2 दिनमा तयार पार्नुहुन्छ? उहाँको चिना कुण्डली उहाँको बुवा आमालाई सोध्नु परेन?
अरे बाबा, हामीलाई तपाईँहरूले जसरी नेट चलाउनुहुन्छ नि हामीले त्यसरी कुण्डली चलाउँछौँ क्या, उहाँको तस्बिर हेर्छौँ होइन, उहाँको सबै हेरेर हामी भनिदिन्छौँ। 2 दिन पछाडि आएर सोध्नुहोस् न, यो कुरा म भनिदिन्छु तपाईँलाई।
तस्बिर देखाएर भन्नुहुन्छ, म त रोनाल्डो तस्बिर देखाइदिउँ अहिले।
होइन अहिले होइन, 2 दिन पछाडि आउनुहोस् म भनिदिन्छु। किनभने तपाईँले फोन गर्नुभयो गुरुजी कहाँ हुनुहुन्छ, म हस्पिटलमा थिएँ, हस्पिटलमा छु, म यति बजी आउँछु भने सानो तपाईँसँग केही उ गर्नु छ भन्नुभयो, म आएँ। अब एकैचोटि वर्ल्ड कपको बारेमा हेर्नुहोस्, जुन चाहिँ वर्ल्ड कप मैले हेरेकै छुइनँ क्या होइन, अलिकति केही हेरेको थिएँ,
तपाईँले भनेको भविष्यवाणी मिलेन भने यो ब्राजिल र
त्यो फु गर्ने को हो होइन, त्योले गरेको त्यो फु चाहिँ मैले हेरेको छु होइन, त्यो फुवालाको जु चाहिँ चल्दैन त्यति।
त्यसो भएदेखि छ नि, त्यसो भएदेखि अब अर्को राजनीतिक कुराकानी गरौँ है त।
हजुर हजुर,
अब अहिलेको राजनीति ठ्याक्कै भन्नु पर्दाखेरि कता गइरहेछ र यो बालेन शाहको 100 दिन कस्तो भयो त? 100मा तपाईँले नम्बर कति दिनुहुन्छ बालेन सरकारलाई? ठ्याक्कै भन्नु, 100मा 100।
100मा 100।
तपाईँ त घन्टीकै मान्छे हो कि क्या हो?
किन अब जे भने पनि हुन्छ नि, तपाईँले अस्ति नै दुर्गाको मान्छे हो कि भन्नुहुन्थ्यो, त्यहाँपछि राजावादी हो कि भन्नुहुन्थ्यो होइन।
होइन,
म राष्ट्रवादी हुँ,
मैले तपाईँलाई कुन वादी सोधिरहेको छैन।
म राष्ट्रवादी हो।
100मा 100 भन्नुहोस् त तपाईँ। सुकुम्बासीहरूको रुवाबासी छ, दृष्टिविहीन नागरिकहरूले घन्टी गरेर घेरेका छन्, आन्दोलन गरेका छन्, रुवाबासी छटपटी उत्तिकै छ, अनि 100मा 100 दिने तपाईँले नम्बर पूर्णाङ्क पाउने काम गरेको छ सरकारले।
हजुर होइन, यो सुन्नुहोस् न, पुरा गरेछ त। त्यो बागमती कति गन्दगी भएको थियो, तपाईँहरूको त्यो हाइवे तपाईँको अलिकति कतिले रोकावट गरेको थियो, अहिले त्यो हाइवे सरसफा भएको छ, त्यसलाई हेर्नुभएको छ।
कहाँको हाइवे भन्नुभएको
यो समयमा त्यो बागमतीले गर्दा कतिजना हस्पिटल जानुपर्थ्यो, अहिलेको हस्पिटलको सङ्ख्या हेर्नुहोस् त।
अहिले पनि फोहोर छ त बागमतीमा, कारमा देखिरहेको छु मैले।
तर छ, तर त्यति छैन। अहिले हस्पिटलमा गएर हेर्नुहोस् त, जति प्याक हुन्थ्यो नि त्यति छैन यो मौसममा। किन छैन भन्दा त्यो सुकुम्बासी क्लियर गरेको कारणले के यथार्थ सत्यलाई यथार्थ सत्य भन्नुपर्छ। अब अन्धोहरूले घेरिराखेका थिएन, हो उहाँहरूको दृष्टिविहीनहरूले घेरिराखेका थिएन, उहाँहरूको के माग होला, त्यो मागलाई गएर हेरिदिनु पऱ्यो है।
दृष्टिविहीन भन्नुहोस् न तपाईँ जस्तो गुरु मान्छेले।
हिजोको सरकारलाई किन घेर्नु भएन, आजै त्यो सरकारलाई किन उहाँहरूलाई मात्रै किन घेर्नु
घेर्या होइन, आशा लागेर आउनु भएको होला तपाईँहरूले फेरि।
हो? आशा लाएर आउनुभएको छ भने त उहाँहरूले पाउनुहुन्छ। सबैले नयाँ बच्चा एउटा जन्मेछ, तातो खाउँ मरौँ सबै कुरा उसले 100 वर्षदेखि के अरे 37-38 वर्षदेखि लुटेराले लुटिराखेको देश होइन, बिचरा 100 वर्ष 100 दिन भएको छैन, सबै कुरा फिर्ता त कसरी गरोस्? अब प्रचण्डलाई समात्छ, के अरे उसलाई माधव नेपाललाई समात्छ, अनि शेरबहादुर देउपा आउँदैछन्, आराजु भाउजू आउँदैछन् होइन, अनि विष्णु उसलाई समात्यो। यसरी समात्दै देशमा पैसा फिर्ता ल्याउँदै देश बनाउँदै बिस्तारै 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 चेन्ज हुने हो क्या। म एकैचोटि म मेरो अन्त स्योर
तपाईँले चाहिँ प्रचण्डलाई पक्राउ गर्छ भन्नुभयो होइन? सरकारले प्रचण्डलाई पक्राउ गर्छ?
स्योर स्योर त्यो भएर अहिले उहाँ एकदम आत्तिराख्नु भएको छ क्या एकीकृत गर्नुलाई, के अरे हो त्यो डर डर प्यार
के कसुरमा के गर्नुभयो उहाँले? आजै मिलिजाऊ भेलकै मिलिजाऊ भन्नुहुन्छ उहाँ। होइन, प्रचण्डलाई चाहिँ किन पक्राउ? त्यो 17,000 मारेको 5,000 मारेको कसुरमा कि अरू कुनै भ्रष्टाचारको?
भ्रष्टाचार ल्याम ल्याम खाएको, छोरीलाई गरेको, स्विजरल्यान्डमा रेस्टुरेन्ट बनाएको धेरै छ बाबु। अब आउँदैछ, सबै थाहा छ।
तपाईँलाई सब थाहा छ यो कुरा, भित्री कुरा।
सीतालालको क्रिया गरेँ मैले हो, प्रचण्डलाई के रोग छ त्यो पनि थाहा छ। रक्सी नपिउ प्रचण्ड भन्छु मैले जहिले पनि।
रक्सी खानुहुन्छ उहाँले?
प्रेसर आइसक्यो, रक्सी खानुहुन्छ, च्यालेन्ज दिएर भनिदिन्छु।
रक्सी खानुहुन्छ?
यस
स्वास्थ्य नाजुक छ उहाँको अवस्था।
उहाँ रक्सी नखानुहोस् प्लिज, तपाईँ जिउनु छ भने रक्सी नखानुहोस्, म भन्छु, अझै पनि भन्छु।
कुन कसुरमा चाहिँ जेल हाल्छ भन्नुभयो तपाईँले?
भ्रष्टाचार कसुरमा, मान्छे मारेको कसुरमा, धेरै अपराध गरेपछि कुन चाहिँ म अपराधी भएपछि कुन कसुरमा हाल्छ तपाईँलाई?
प्रचण्डलाई यो सरकारले जेल हाल्ने तागत छ भने
किन छैन? किन छैन? सबैलाई छ, गल्ती गर्ने सबैलाई।
प्रचण्डका समर्थक त सडकमा अझै पनि ज्यानको बलिदान दिन तयार भएर बसेका हुन्छन्, छन् अहिले पनि।
बालेनका समर्थक पनि ज्यानका बाहिर
कमरेडहरू भन्छन् एकअर्कामा, छन् त।
यति सुन्नुहोस्, कुनै पनि देश, कुनै पनि राज्य, कुनै पनि घर, कुनै पनि परिवार हल्लाले, झाइ झगडाले बन्दैन क्या, सल्लाहले, टेबल टकले बन्छ कि। ज्यान दिन्छु, अब रगतको मूल्य छैन, कसैले रगत दिएर नि केही चिज परिवर्तन हुँदैन। के रसिया र युक्रेनको लडाइँ नि गोलीले साम्य हुन्छ भने होइन, आखिरीमा आएर टेबल टक गरेर वार्तै गर्नुपर्छ के, बुझ्नु भएन? हो त्यही हो कि माओवादीको के अरे 11 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध के गोलीले चेन्ज भएको हो र? होइन नि, बोलीले, 12 बुँदे सहमतिले, बुझ्नु भएन? हो त्यही हो। त्यही भएर कुनै पनि युद्ध, कुनै पनि कुराहरू उसको लागि ज्यान दिन्छु, रगत बगाउँछु भन्ने त्यो कुरा छोडिदिनुहोस् होइन।
त्यसो भए पहिलो विकेट विष्णु पौडेलमा झर्यो, सुदन गुरुङले झारिदिए। अब दोस्रो तेस्रो विकेटको पालो कसको ठ्याक्कै भन्नुहोस्, आज भन्नु न कसको हो?
छ त छ, महेश बस्नेत हुनुहुन्छ, ओलीबा हुनुहुन्छ होइन, प्रचण्ड हुनुहुन्छ, शेरबहादुर देउपा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि हाम्रो अर्को भाउजू हुनुहुन्छ उता के अरे रूपन्देहीतिरको भाउजू हुनुहुन्छ होइन, हुनुहुन्छ त हाम्रो खाँडको, बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड हुनुहुन्छ होइन, हुनुहुन्छ त।
ओलीबा फेरि पक्राउ पर्ने? रूपन्देहीको भाउजूको
अर्को एउटा भाउजू यहीँ टोखामा हुनुहुन्छ फेरि होइन, अब नाम नभन्नु।
धेरै बाँकी छ। कति विकेट? क्रिकेटमा त 12 विकेट गएपछि गेम सकिन्छ।
यहाँ 3 विकेट बाँकी छ, यहाँ तिन विकेट बाँकी छ, तिनवटा भाउजू बाँकी छन् होइन, तिनवटा भाउजू पनि पहिला तिनवटा भाउजू बाँकी छन्, 3वटा 3 स्टार भाउजू बाँकी छन्।
ए 11 विकेट गएछ होइन क्यारे? ए भाउजूले भाउजू बाँकी छन् है। कति 11वटा विकेट पुग्ला त?
पुग्छ पुग्छ पुग्छ।
पुग्छ। 11वटा पुगेपछि त गेम खलास हुन्छ क्रिकेटको।
क्लास 10 विकेटमा गेम क्लास,
गेम खलास भनेको देश बन्छ।
10जना टप लिडरहरू समात्नुपर्छ, 11जना टप लिडरहरू होइन समात्नुपर्छ, 300जना उहाँको आसेपासेहरू समात्नुपर्छ, 311जना समातेपछि यो देश अटोमेटिक सुध्रिन्छ।
11जना भनौँ न क्रिकेटलाई जोड्दाखेरि 311जना सक्छ सरकारले समात्न?
सक्छ किन नसक्ने,
यो सरकार विवादमा आछ नि अहिले धेरै, हेर्नु त।
किन विवादमा
सुकुम्बासीहरूलाई हट भनेर 25,000 हातमा दिएर भगाउन खोज्दैछ, लखेट्न खोज्दैछ भनेर सुकुम्बासीहरू पक्राउ पनि परेका छन्, माइतीघर मण्डलामा रोइरहेछन्।
होइन होइन त्यो होइन, त्यो होइन, 25,000 दिएर चाहिँ अहिलेलाई जीविका छ। मैले यो कुरा सोधेँ होइन, विशेष मान्छेहरूलाई सोधेँ, हाम्रो पनि छ, के गर्नुभएको तपाईँहरूले यो 25,000 दिएर अपराध गर्नु?
हजुर,
होइन हजुर, यो त पकेट खर्च अहिले महिनावारी तिमीले खाजा खर्च चलाऊ भनेर दिएको, हामीले बस्नुलाई त उहाँहरूलाई बास स्थान दिएछौँ होइन। यो त पर पर्सन एउटा व्यक्तिलाई 25,000ले एक महिना खान पुग्छ, एक महिनाको रासन दिएको 25,000 यार, बसी बसी त्यो मलाई दिनु त राम्रो हो त, धेरै बढी हो त तपाईँको।
राम्रो हो त्यो, बढी हो यो।
एकजनाले महिनाभरि तल काम गरेर 20,000 तलब पाउँदैन यार, या 15,000मा काम गर्न नपाएर मान्छेहरू काम खोजिरहेको थिए नि।
ए भनेपछि
25,000 यहाँ हो, बस्न घर दिएर चुला दिएर 25,000 एकजनालाई भने कम पैसा हो।
सुकुम्बासीलाई 25,000 दिनु। हजुर।
तपाईँ के भन्नुभएको एक महिनाको?
तर 25,000को फ्लाइट कहाँ पाइन्छ यहाँ काठमाडौँमा?
ए बाबा, महिनाभरि काम गरेर 25,000 तलब पाइन्छ, फ्लाइट कहाँ पाइन्छ? कोठा पाइन्छ नि त 5,000को 4,000को, कस्तो कुरा गर्नुभएको?
फ्लाइट बिना मान्छे अट्छ, 6 जनाको फ्यामिली छ नि त त्यहाँ।
फ्लाइट व्यक्तिले त्यो 6 जनालाई 25,000को दरले दिएछ नि त, के कुरा
होइन होइन, फ्यामिलीलाई 25,000 हो गुरुजी, तपाईँलाई थाहै रहन्छ यो कुरा।
त्यो? अब सानो बच्चालाई भयो भने ठुलो एकजनालाई 25,000 भने मैले सुनेको छु, एकजना बराबर प्रति व्यक्ति।
तर कोठा कसले दिन्छ सुकुम्बासीलाई? कसले दिन्छ कोठा?
होइन अब त्यो त
सुकुम्बासी भन्दा बित्तिकै घरदेखि लखेटिदिन्छ।
सुन्नुहोस् न, केही दिन होइन, केही दिन बस्नुको लागि त उहाँहरूले क्याम्प गर्नुपर्छ त, क्याम्प छ त, त्यहाँ गएर बस्नु पऱ्यो नि त, होल्डिङ सेन्टरमा गएर बस्नु पऱ्यो नि।
त्यो गुनासो छ क्या होल्डिङ सेन्टरमा। त्यहाँ त भोज त्यहाँबाट हटाउनु लाग्छ भन्दैछु।
त्यहाँबाट हटाउनु लागि त कस्तो भने तपाईँहरू कोठा खोज्नुहोस्, कोठा पाएकोहरू चाहिँ आफू यसरी बस्नुहोस्, हामी महिनाको यति हजार दिन्छौँ भनेर भनेको हो के कुरा बुझ्नुभयो?
त्यति पैसाले पुग्छ त गुरुजी?
पुग्न त मान्छेलाई 1 लाख रुपियाँ दिए पनि पुग्दैन के भन्दैछु त मैले। तर महिनामा 7,000मा तलब खानेहरू नि स्टिल छन् त, 15,000मा खाने कतिजना छन् तपाईँले देख्नुभएको छ? 10,000मा खाने कतिजना छन्?
तर छ नि सुकुम्बासीलाई काठमाडौँमै चाहियो अरे क्या जग्गा। महिना काठमाडौँमा जग्गा चाहियो अरे, 8 लाख रुपियाँको लगानी गरिदिएर व्यापार गर्ने पैसा दिनु पर्यो अरे, घर चाहियो अरे काठमाडौँको मेन ठाउँमा।
अनि किन चाहियो? किन चाहियो त? किन चाहियो? गाउँमा 50 रोपनी, 60 रोपनी, 100 रोपनी जग्गा खाली छ, त्यहाँ गएर काम गर न,
गाउँ नजाने रे अब,
नगएर हुन्छ?
काठमाडौँमै चाहियो अरे। काठमाडौँमा दुःख गरेर बस्या उहाँहरू खोलाको छेउमा अहिलेसम्म, थापाथलीदेखि लिएर विभिन्न ठाउँमा।
त्यही त नि, राज्य द्रोण गर्ने व्यक्तिहरूले धेरै मानिसहरूलाई चाहिँ अपराधी कार्यकलापमा लाग्यो क्या, होइन? एउटा सोझो मानिसलाई, सोझा सिधालाई अपराधी बनायो, चोर बनायो, डाँका बनायो, ज्यानमारा बनायो, होइन? चरीलाई चरी यही राज्यले बनायो, चरीलाई गोली पनि यही राज्यले हान्यो, कुमार घैँटीलाई कुमार घैँटी पनि यही राज्यले बनायो, कुमार घैँटीलाई मार्न पनि यही राज्यले लगायो कि
कहाँ राज्यले बनाउँछ अपराधीलाई? राज्यले जन्माउने अपराधी?
हो।
राज्य आफ्नो नियत जन्मियो, नियतले।
कुमार घैँटी को थियो? कुमार घैँटी को थियो?
अपराधी थियो, अपराधी।
थिएन। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस होइन होइन होइन, यथार्थ नेपाली काङ्ग्रेसको सुशील कोइरालाको दाहिने हात थियो।
के तपाईँको छोरो हो उहाँ? तपाईँको दाइ हो? अनि नेताको दाहिने हात देब्रे हात, हात आफ्नो हात आफूसँगै छ, अरू हातलाई काटिदिन्छ नि के भयो त?
प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्रीको कार्यालयमा रात दिनको बैठकमा हुन्थ्यो।
एउटा नेतासँग हात दुईटा हुन्छ होइन, अनि चारवटा हात भएपछि अरू हात काटिदिन्छ भएपछि।
गगन थापाको बिजनेस पार्टनर थियो। चरी को थियो? केपी बाको सेक्रेटरी गार्ड थियो। अनि यिनीहरूले बिगारे।
गुन्डा थियो, हप्ता उठाउने, हप्ता असुली थियो।
यी बनाए कसले? बनाए कसले?
बनाउँदैन कसैले, आफ्नो नियत र घमण्डले बन्छ।
होइन होइन, त्यो व्यक्तिले
तपाईँले अपराध गर्नुभयो भने यो देशले बनायो भन्ने, यस्ता उल्टो पाल्टो कुरा गर्ने।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, एउटा युवालाई, खान नपाएको युवालाई म तँलाई गोली दिन्छु, हतियार दिन्छु, यति लाख पनि दिन्छु, मार, त्यहाँ केही पऱ्यो भने म छु, जोगाउँछु भन्छ। अनि उसले गर्छ, जोगाउँछ, एकचोटि जोगाउँछ, दुईचोटि जोगाउँछ, तिनचोटि जोगाउँछ, लास्टमा त्यसलाई नै सिध्याउँछ।
अरे जो गर्नै गाह्रो हुन्छ भने तपाईँले भन्नु भएन, 10-12 हजारको जागिर पाउँदैन थियो मान्छेले, अनि काम बन्दैन, चल्दैन, जोड्दैन मुखबाट।
ए पत्रकार महाशय, आज यो दुईवटा क्यामेरा चलाएर फ्याट फ्याट कुरा नगर्नु। क्यामेरा चलाउनुभन्दा अगाडि 2 रुपियाँको भोगाइ थाहा छ तपाईँलाई? काठमाडौँ आउनुलाई बस भाडा गर्नुको लागि कति मुस्किल पऱ्यो त्यो थाहा छ?
तर
पट्टुमा जुम्रा मारे याद छ तपाईँलाई? अहिले ठुलो कुरा गर्नु छ दुई दुई क्यामेरा बोक्यो भनेर। यथार्थ जीवन के हो? घिउडो खाएको थाहा छ?
थाहा छ, तर अपराध त गरेको छैन नि त हामीले।
अनि हो त्यसलाई सम्झिनुहोस् न। हो तपाईँले त क्यामेरा पाउनुभयो, तपाईँलाई क्यामेरा भिडाइदियो कसैले, तर कसैले हो कसैले क्यामेरा भिडाइदियो खोज्दै तपाईँ बाँकीमा, तर कसैले त्यो बच्चालाई बन्दुक भिडाइदियो भने के गर्छ?
कसैले आफै खोज्दै आएको,
के गर्छ?
क्यामेरा खोजेर हिँड्नु पऱ्यो नि त्यो पनि, कलम खोजेर हिँड्नु पऱ्यो नि त्यो पनि।
कसले? सबैले कलम चलाउनु पाएका छन्, राज्यले रोजगार दिएको छ, सबैले क्यामेरा चलाउनु पाएका छन्, यो देशमा शिक्षा फ्री छ
तर अनि गुन्डा बनाउन कसले लगाउँछ भने क्या?
राज्यले।
ए राज्यले गुन्डा बनाइदिन्छ होइन त?
यस
कस्तो राज्य हो जसले गुन्डा जन्माउँछ जनतालाई?
यस
त्यस्तो नि हुन्छ।
हुन्छ, भएको छ त यो देश।
त्यसो यो सरकारले
अब यो काम नगरोस्, यो काम नगरोस्, यो सरकारले यो काम नगरोस्, यही भन्न चाहन्छु।
विश्वास छ राम्रो काम गर्छ?
विश्वास छ, गर्नै पर्यो।
यता महाधिवेशन हेर्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई महाधिवेशन?
अब त्यो महाधिवेशन हेर्ने मेरो त्यति फुर्सद भएन, म अलिकति बिमारी थिएँ। मेरो होइन, तपाईँलाई मलाई यति कुरा थाहा थियो, के अरे बालेनज्यू र रवि निर्विरोध छन् होइन, उनीहरू केही गर्नु पर्दैन भन्ने कुरा थाहा थियो।
महत्त्वपूर्ण कुरा तपाईँले त हेर्नु नै भएको रहन्छ अनि।
बढी कुरा किन बोलिराख्नु भन्ने कुरा अब त्यो थियो जुन स्टार थियो तिनवटा निर्विरोध थिए होइन, बालेन सुदन होइन र के अरे रवि। अब अरूको बारेमा हेरिराख्नु पर्ने नै थिएन।
ए भनेपछि अहिले चाहिँ बालेन शाहलाई पाखा लगाएर रविले रासोपा कब्जा गरे भन्ने छ के?
कसले भने?
जनताले धेरैले भन्छन् त।
तपाईँहरू जस्तो न्युजहरूले भने। यो देश भाँडेकै तपाईँहरू जस्तोले हो, बुझ्नु भएन?
केन्द्रीय सदस्यमा असीम शाह र बालेनको मान्छे बाहेक अरू मान्छे सबै रविका छन् त फेरि।
यहाँ न त रवि न त बालेन क्या, यो त रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी हो क्या। त्यहाँ कहाँ छ बालेन, कहाँ छ रवि?
पार्टीमा गुट हुँदैन भने
छैन के। त्यो एउटा पार्टी छ नेपालमा जुन पार्टीमा गुट छैन क्या, बुझ्नु भएन?
नेपाल मात्रै हो त्यसो भए यस्तो देश जहाँ गुट नै छैन।
हो, गुटै छैन। जहाँ यो यस्तो यस्तो देश जुन अध्यक्षको मात्रै काम गर्छ होइन, उसले कुनै राजनीति गर्दैन क्या, कुनै पोस्टै खाँदैन क्या अध्यक्ष।
रवि लामिछाने, आहा, रवि लामिछानेको सबै मुद्दा फिर्ता भयो नि, मूल मुद्दा बाहेक।
अब त्यो त त्यो त तपाईँलाई मैले पहिल्यै भनेको थिएँ त।
ए तपाईँले भन्नुभएको थियो, फेरि एकचोटि भन्नुहोस् त,
ए तपाईँको क्यामेरामा हेर्नु छ, एकचोटि भन्नु, एकचोटि तपाईँले नै हजारचोटि न्युज हाल्नुहुन्छ, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के को भन्नुहोस्? मेरो बोली त्यति सस्तो छ, न्युज हाल्नुहोस् न तपाईँले काटेर, भन्नुपर्छ भन्नुपर्छ।
तपाईँले के भन्नुभएको छ गुरुजी?
मान्छेलाई पागल नबनाउनुहोस् न। रविले मुद्दा फिर्ता पाउँछ, ऊ चाहिँ ठग होइन, उसले सफाइ पाउँछ भनेर कतिचोटि भनेको छु।
तपाईँ भन्नुभएको छ हामीलाई, यस्ता कुरा नगर्नुहोस् है तपाईँ फेरि।
रवि यो दिन छुट्छ भनेर पशुपति पनि भने होइन, रवि निर्दोष हुन्छ, यस्तो यस्तो केसमा निर्दोष
सहकारीको मुद्दा बाहेक सबै मुद्दा फिर्ता भयो क्या उहाँको, अरू सबै जिल्लाबाट त्यो पनि अझ।
कतिचोटि भन्ने के, कतिचोटि भन्ने के?
तपाईँले भन्नुभएको थियो यो कुरा, अहिले आएर ठिकै पार्नु भएको होइन नि तपाईँ कतै।
तपाईँहरू मान्छेलाई उल्लुै मात्रै बनाउने, न्युज र भ्युजको लागि उल्लुै मात्रै बनाउने काम नगर्नुहोस् न प्लिज। अलिक सत्य तथ्य न्युज पनि हाल्नुहोस् क्या।
कान काट्ने भन्ने तपाईँ, यसरी घाँटी काट्छु भन्ने तपाईँ,
हो, तपाईँहरू जस्तो फटाले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराउन सक्दिनँ नि, यति चुनाव गराएन भने म घाँटी काटिदिन्छु भने घाँटी काटिदिन्छु मात्रै भनेर हालेको 13 सेकेन्डको भिडियो हालिदिएर अरू नहालिदिएर तपाईँहरू जस्तो अपराधीले गरे हो कि यो। खास भने तपाईँहरूलाई साइबर मुद्दा लाउनु पर्थ्यो।
हामीलाई मलाई।
सुदनज्यूले भन्नुभएको छ अब चाहिँ चरित्रहीन गर्ने मुद्दा आयो भने भनिहाल्नुहोस्, हालिदिन्छु क्या भनेर।
त्यसो भएदेखि तपाईँले गरेको अनुमान भविष्यवाणी अनुसार नै चलिरहेको, त्यसो भए देश अगाडि बढिरहेछ, त्यसो भए
हो, यस अझसम्म कुनै पनि फेल खाएको छैन, मिस खाएको छैन, मिस खाँदैन पनि।
अगाडि बढिरहेछ होइन त?
म देवीको साधक हुँ, म त्यत्तिकै बोल्दिनँ। हेर्नुहोस्, यो तान्त्रिकको बारेमा अहिले त्यो देशले मैले फुटबल जित्दैन किन भनेर थाहा छ? जब उसले चाहिँ यसरी गरेर धुवा फाल्यो नि, खरानी फाल्यो नि, अनि मैले ध्यान बसेँ, मेरो कालीलाई सोधेँ, मेरो आमालाई सोधेँ होइन, अनि त्यो तान्त्रिकको फु चल्दैन बाबु, त्यो देशले वर्ल्ड कप जित्दैन भन्नुभयो। त्यही भएर मैले ठोकेर भन्दैछु कि।
त्यसो भएदेखि नि यो सरकार त 6 महिना पनि टिक्दैन, हामी अब वाम एकता गरेर सडकमा आएर सङ्घर्ष गर्छौँ भनेर प्रचण्डजीले शङ्ख घोष गरिसक्नुभयो। केपी ओली प्रचण्ड सडकमा आउने अब एक ठाउँमा एउटै पार्टी भएर अब एकैछिनपछि अथवा एकै समयपछि, केही समयपछि, हजुर होइन जेल जानुभन्दा पहिला मतलब जेल जानुहुन्छ र उहाँ
कहिले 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 जेल गएपछि, जेलबाट निस्केर, जेलबाट निस्केर
जेलमा हुनुहुन्न त, उहाँ त बाहिर हुनुहुन्छ अहिले।
अब जाँदै हुनुहुन्छ त,
कोसँग तागत छ त्यो भने क्या?
किन छैन?
कसको बाउको तागत छ भन्नुहोस् त?
हिजो विष्णु पौडेलले
उहाँहरू त्यसै भन्नुहुन्छ, हाम्रो अध्यक्षज्यूलाई छोएर देखाऊ देशमा आगो लाग्छ,
के विषय मलाई छोएर देखाएन, विष्णु पौडेललाई छोएर देखाएन?
तर आगो त लागेन फेरि।
ल लगाउ त, लगाउ त, अपराध गर्ने हाम्रो अध्यक्षलाई भन्ने उनी कुरा गर्नुहोस् त यार। तपाईँहरू जस्तो यो हुँदैन कि अपराध गरेर हाम्रो अध्यक्ष तेरो अध्यक्ष हुँदैन, यो बाउले अपराध गर्ने त्यो अपराधी हो, त्यसलाई जेल हाल। त्यो छोरा जन्मिसक्यो नेपालमा,
को हो त्यो छोरा?
त्यो छोरा तपाईँ हो, म हो, सबै नेपाली हो।
रवि र बालेनले भन्नुहुन्छ होला भनेको हामीलाई पो जिम्मा दिनुहुन्छ तपाईँ फेरि।
किन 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 रवि बालेन बनाएको कसले? तपाईँ हामीले बनायो नि त। उहाँहरूलाई गर भनेर भन्ने कसले? तपाईँ हामीले हो नि त, होइन र?
होइन, 6 महिनाभित्रमा यो सरकारलाई घुँडा टेकाइदिने, जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गरेर यो सरकारलाई हटाइदिने भनेर महेश बस्नेतज्यूले भनिसक्नु भएको छ अब एमाले माओवादी सारा एकछिन एकछिन कम्युनिस्ट पार्टीहरू एउटा पार्टी बन्दैछन्, एउटा पार्टी
अहिले महेश बस्नेतजी गुमनाम हुनुहुन्छ है।
हुनुहुन्न, बाहिर बोल्नु भएको छ, हामीसँग बोल्नुभयो हिजो, हामीसँग बोल्नुभयो,
कहाँ कहाँ देखाउनुहोस् त, कहाँनिर हुनुहुन्छ? उहाँको लोकेसन दिनुहोस् न, म भर्खरै 100मा कल गर्छु, दिनुहोस् न, दिनुहोस् न, लोकेसन दिनुहोस् न यार।
किन फोन गर्ने? लोकेसन त गुन्डु नि, थाहा छैन तपाईँलाई गुन्डु भनेर?
गुन्डुमा बसे पो त, अहिले सुन्डुतिर गएर बस्नुभयो।
क्या सुन्नु भनेपछि फेरि?
प्रहरीले खोजिरहेको थियो, त्यही भएर लुकेर बसिरहनु भयो।
ए
दुई दिनदेखि मोबाइल स्विच अफ गरेर बसिरहेको।
प्रहरीले खोजिरहेको छ महेश बस्नेतज्यूलाई।
यस यस, त्यो कुरा हामीलाई थाहा।
कस्तो हाउदारी कुरा गर्नु फेरि।
कस्तो स्विच अफ गरेर बसिरहनु भएको। ल गर्नुहोस् त महेश बस्नेतलाई फोन।
नम्बर छैन मसँग।
हावा हिजो मात्रै इन्टरभ्यू लिएको भन्नुहुन्छ, नम्बर
होइन, इन्टरभ्यू लिनलाई त इन्टरभ्यू त हामीले बाहिर ल्यायो नि, आउटसाइडमा पत्रकार सम्मेलनमा।
हान्नु हान्नु हान्नु
कल हान्नुहोस् त, ल हान्नुहोस्, तपाईँसँग नम्बर छ?
हान्नु हान्नु, अहिले स्विच अफ भन्छ बिना काममा।
हान्नुहोस् हान्नुहोस्, ल हान्नुहोस् न एकचोटि।
होइन, स्विच अफ भन्छ, स्योर स्योर स्विच अफ भन्छ।
होइन हान्नुहोस् न पहिला। अँ हुँदैन, हान्नुहोस् न पहिला, डायल गर्नुहोस् न पहिला।
ल ल ल हान्छु है त, ल ल तपाईँ हेर्नुहोस्
तपाईँले कसलाई फोन गर्दै हुनुहुन्छ?
महेश बस्नेतलाई
तपाईँसँग नम्बर थियो?
प्रचण्डको नम्बर छ भने तपाईँ कस्तो नम्बर थियो भन्नु
नम्बर त फेरि गुगलतिर मिलिहाल्छ नि, ढुकुरै भएन नि।
अनि होला मिलिहाल्छ नि। तपाईँहरू यस्तै उल्लु काम गर्छ, फोन स्विच अफ छ क्या, 2 दिन भयो उहाँको फोन।
तपाईँले फोन गर्नुहोस् न एकचोटि फेरि, यता यता देखाएर फोन गर्नुहोस् त, पत्ता लगाऊ, लाइभ पत्ता लगाउँछ यो कुरा।
तेरिका भाइ यार,
कसरी भयो भने, नत्र भने सयमा डायल गर्नु तपाईँले भन्नुभयो नि त अघि।
होइन हो, ल ल ल ल फोन म गरिहाल्छु क्या।
ल डाक्टर दर्शकबिन यति बेला महावीर थापा ज्योतिष, जो घाँटी काटिदिन्छु भनेर भाइरल भएको ज्योतिष हुनुहुन्छ, उहाँले चाहिँ महेश बस्नेतज्यूलाई फोन गर्दै हुनुहुन्छ।
हेर्नुहोस् है, यहाँ यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है राम्रोसँग के भन्दैछ।
महेश बस्नेतज्यूलाई
एकैछिन एकैछिन तपाईँ देखाइहाल्ने नम्बर त है। अब कल गर्दैछु, हेरिहाल्नुहोस् है। यहाँ हेर्नुहोस्, एनटिसीबाट लगाइराखेको छु, हेर्नुहोस् है।
महेश
भयो भयो, फेरि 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 अब यहाँबाट सुन्नुहोस् है त।
ए भने चाहिँ स्विच अफ भएछ, स्विच अफ छ मोबाइल।
ल सुन्नुहोस्, सुन्नुहोस् त, सुन्नुहोस्।
तपाईँले चाहिँ किन फोन गर्नुभएको खास? तपाईँको काम थियो केही?
तपाईँले अहिले फोन गरेर स्विच अफ छ कि छैन भने देखाउनु भन्नुभयो होइन।
होइन होइन, तपाईँले किन फोन गर्नुभएको हुन त?
ल भयो, स्विच अफ छ, हामीलाई थाहा हुन्छ क्या
महेश बस्नेतज्यूको फोन नम्बर स्विच अफ छ, तपाईँले चाहिँ किन फोन गर्नुभएको खास?
स्विच अफ छ। तपाईँले अहिले गर भन्नुभयो
होइन मैले चेक गर्न मात्रै भने, अरू काम केही थियो?
थिएन, तपाईँलाई प्रमाण जुटाउनुको लागि भनेको मैले।
ए काम थिएन।
अनि त्यो थाहा हुन्छ क्या कसले भने
6 महिना पनि टिक्दैन भन्छ नि त सरकार, ठिक छ त? महेश बस्नेतज्यूहरू एमाले काङ्ग्रेस माओवादी,
त्यो भन्दै जानुहुन्छ। अब त्यो विपक्षीले भन्ने नै त्यो हो क्या। बिचरा
तर 6 महिना नभनेर 5 वर्ष भन्नुहुन्थ्यो होला नि त, किनकि 5 वर्ष त कार्यकाल हो फेरि।
त्यो महेश के अरे हर्कज्यूलाई, नयाँ आउनुभएकोलाई उचालेर बर्बाद छ, उहाँको चरित्र हत्या गर्नुभयो
ओहो, तपाईँले हर्क साम्पाङलाई उचाले भन्नुभयो, हर्क साम्पाङलाई कसले उचाल्यो?
होइन त।
कसले उचाल्यो?
एमाले, नेपाली काङ्ग्रेसले, प्रचण्डज्यूले।
हर्कजीलाई। हर्कजीलाई आफैले उचालेको मान्छे कसैले उचाल्नुपर्छ माटोलाई भने, माटो त आफै, माटो त माटो हो नि आफैमा पनि।
अहिले यस्तो
हर्कजी स्थिर मान्छे
बिचरा उहाँ नयाँ नयाँ अनुभव भएको होइन, उठ हर्के उठ भनेर अहिले जनताको अगाडि पतन बनाइदिनु भयो होइन। पतन
बनाइदिनु भयो कि आफै हुनुभयो आफ्नो ढङ्गले, आफ्नो कर्मले?
हो, आफै कर्मले हो, तर उचालिनु हुन्थेन क्या।
उचाले कसले हर्कलाई?
अब यी पार्टीहरूले, पुराना पार्टीहरूले उचाल्ने कसले
प्रो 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 केपी ओली भन्छन् क्या, प्रोम्याक्स भर्जन भन्छन् क्या।
हो, किनभने उचाले, तिनीहरूले उचाले, उहाँ उचालिदिनु भयो। हेर्नु त, बर्बाद, आफ्नो भविष्यमा आफैले बञ्चर हान्नुभयो कि।
सोझो हुनुहुँदो रहेछ है, जसले जे भन्यो त्यतिर ढल्किहाल्ने।
सोझो हुनुहुन्छ, एकदमै सोझो बिचरा,
तपाईँलाई दया माया लाग्यो।
दया लाग्छ।
त्यसमा यो सरकारको आयुको चाहिँ ठ्याक्कै भन्नुहोस्।
कुन यो सरकारको आयो 5 वर्ष, अर्को चुनाव नभएसम्म
ए त्यति मात्रै?
होइन, अर्को चुनाव भएपछि फेरि चुनाव हुन्छ, नयाँ सरकार गठन हुन्छ।
होइन, ए आयु त 5 वर्ष कानुनले त त्यो भयो होइन। यो राष्ट्रसभाको हातमा देश कति वर्ष जान्छ?
15 वर्ष।
15 वर्ष जान्छ। त्यसपछि गगन थापा पाला आउँछ, त्यतिखेर गगन थापा 55 वर्ष।
कहिले गगन थापा यो देशको प्रधानमन्त्री हो नि, कहिले
हजुर हजुर, 15 वर्षपछि तपाईँले भनेअनुसार 15 वर्ष राष्ट्रसभाको भयो, त्यसपछि अरू
15 वर्षपछि, 15 वर्षपछि गगन थापा होइन बुढो होममा गरिन्छ। अनि त्यो बेलामा गगन थापालाई कसैले पनि चिन्दैन, यङ स्टार आउँछ अर्को।
बुढो त अब गगन थापा त भर्खर त 50 करिब 52 वर्ष हुनुभयो होला।
होइन, सुन्नुहोस् न, प्रधानमन्त्री हुनको लागि भाग्यमा सिँढी लेखेर आउनुपर्छ कि सिँढी छैन
उहाँको भाग्यमा श्री लेखाएको छैन, निधार उहाँको ठुलो छ नि खास।
भएर के गर्ने? देशलाई नै लात्ती हान्नुभयो, पशुपतिलाई धोका दिनुभयो होइन? देश र जनताको शपथको लागि, जनताको लागि शपथ खाएर होइन, मलाई चारपाटे काट्दे होइन, यो काठमाडौँ भ्याली कटाइदिए भन्नुभयो, संसदमा कसम खानुभयो होइन? जे काम हुनु थिएन त्यो काम गर्नुभयो,
तर भाउजू र दाइलाई, बुढा नेतालाई त अपदस्थ गरेर आफू आउनुभयो नि विद्रोह गरेर।
जोगाउनु भयो। ए विद्रोह गरेर होइन, यो फालेर दुर्गा प्रसादले देखाइदिइसक्नु भएको थियो
तपाईँले यो कुरा चाहिँ देख्नुहुन्न गगन थापाको? के भन्नु भएको थियो? ए पैसा भन्नुभएको?
यो रातारात।
दुर्गा प्रसादलाई तपाईँ स्रोत मान्नुहुन्छ?
ए दुर्गा प्रसाद ब्रेभ म्यान, दुर्गा प्रसाद जस्तो मान्छे यो देशमा, दुर्गा प्रसाई बालेन जस्ता मान्छे यो देशमा 100जना जन्मिनुपर्छ क्या, 100जना।
दुर्गा प्रसाद त एकदम नचाहिने कुरा फन्डुस कुरा गर्ने मान्छे होइन? तपाईँले नाम लिएका व्यक्तिहरू एक आपसमा दुश्मन हुन्, तपाईँले के कुरा गर्नुभयो?
कसले भने?
बालेन यता दुर्गा प्रसादको दुश्मन, कट्टर दुश्मन।
होइन, दुश्मन भनेको अब कति कुराहरूमा राज्य सञ्चालनको कुरामा मिल्दैन क्या होइन? तर यस्ता खरो व्यक्तिहरू चाहिँ दुर्गालाई I always love to respect him. यो गरिब
Durga Prasad तपाईँले सलाम गर्नुहुन्छ कि, तर दुर्गा प्रसाई त आफैमा पनि अवसरवादी, अराजकता फैलाउने, अशान्ति फैलाउने, भ्रामक कुरा गर्ने, कसले के खायो भनेर प्रमाणहरू झुटा प्रमाण ल्याउने तर प्रमाणित गर्न नसक्ने यस्तो खालको अराजक व्यक्ति भन्छ नि त मान्छेले।
कसले प्रमाणित गर्न सक्छ? प्रमाणित त राज्यले गर्नुपर्ने नि त। केपी शर्मा ओलीले
जसले प्रमाण ल्याएर लाउँछ नि आरोप,
लाओसमा इन्भेस्टमेन्ट गरेको छैन, यिनीहरू त्यहाँ उ गर्नु पर्यो, इन्क्वायरी गर्नु पर्यो।
कसले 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 भन्नुहोस् त, तपाईँले आज खुलासा गरिदिनु, तपाईँलाई जेल लान्छ न त्यसो भए, तपाईँलाई साइबर समातिहाल्छ भोलि।
केपी शर्मा ओलीले किन गरेको छ कि किन समात्ने, किन समात्ने?
अब तपाईँ जे पाति बोल्नुभयो भर्खर,
खाए हाल्नु त तपाईँले हाल्नु पऱ्यो नि त पहिला।
मैले होइन, तपाईँले लाओस्।
किन भन्नुहोस् न, जब उसले कम्बोडियामा भनेको थियो के अरे होइन, समथिङ सरी होइन, कम्बोडियाको कता त्यो छ कि छैन त राज्यले खोज्नु पऱ्यो नि त होइन?
आरोप लाउने मान्छेले खोजेर दिने कि राज्यले खोज्ने?
होइन, राज्यले खोज्ने, किनभने हामी जस्तो मान्छेलाई
आरोप लाउने मान्छेले चरित्र हत्या गर्न मिल्छ त्यत्तिकै? केपी ओलीको जनताले केपी ओली I love you बा भनेर आएको थियो, अहिले पनि हो नि त क्रेज, वाह वाह, त्यो क्रेज हेर्नु त राष्ट्रिय सभागृहमा भोलिन्टियर फोर्सले यसरी बचाएको छ कि मानौ कि भगवान आए त्यहाँबाट।
मिल्छ मिल्छ राज्यमा के क्रेज, के क्रेज? रावणलाई पनि भगवान् भनेर मान्ने अझै पनि केही सङ्ख्यामा जनताहरू छन् क्या,
को रावण भन्नुभयो तपाईँले? को रावण?
जसलाई रामले मारे कि, बुझ्नु भएन?
रामले मार्यो। तपाईँले त राम भनेर बालेनलाई भन्नुभयो कि क्या?
होइन होइन होइन, उसलाई पनि भगवान् भनेर पुज्ने मान्छेहरू छन् क्या यो पृथ्वी लोकमा
ए भनेपछि रावणलाई भगवान मान्ने पनि छन् त्यसो भए।
छन् होइन? दुई चरित्रका मानिसहरू हुन्छन् यहाँ होइन? हत्यारालाई जय जय गाउँदै हिँड्ने पनि हुन्छन् भने होइन, एउटा पुजारीलाई जय भन्ने पनि मानिस हुन्छ होइन? जो पुजारीलाई जय भन्छ त्यसले रक्तचाप मान्दैन, त्यसले भ्रष्टाचार मान्दैन, त्यसले अपराध गर्दैन होइन? जसले रक्तचाप गर्नेलाई जय भन्छ होइन, त्यसले आफू जिउनको लागि रक्तचापदेखि लिएर भ्रष्टाचार अपराध सबै गर्छ होइन?
रक्तचाप भनेको के हो फेरि?
रक्तचाप भनेको रगतको खेल खेल्छ
ए रगत बगाउनेवाला।
ओ होइन, त्यो हो, त्यो भएर जय होस्, राम्रोसँग काम गर बाबु, सयमा सय, सयमा सय, जय होस्, जय होस्, तिमी बाँचिराख, यो देशलाई बचाइराख,
अन्तिममा बालेन सरकारलाई सन्देश के छ तपाईँको? 100मा 100, 100 दिनमा 100मा 100, 100 दिनमा 100मा 100। होइन, बाँच्नु त हामी पनि बाँच्नु पऱ्यो, तपाईँले फेरि बालेनलाई मात्रै बाँच्नु भन्नुहुन्छ।
तिमी बाँचिराख होइन, तिमी बाँचिराख होइन, यो देशलाई बचाइराख के भने मतलब जनता बचाइराख भने।
हामी जनता चाहिँ नबाँच्ने, जनता चाहिँ नबाँच्ने, जनता गरिब जनता नबाँच्ने, सुकुम्बासी नबाँच्ने।
कुनै पनि एउटा
4जना मान्छे मरिसक्यो त्यहाँ, 4जना मान्छे।
म सुन्नुहोस् न, चारजना
कति सुन्ने मैले त्यहाँ? तपाईँले सुन्नुहोस् न अब।
हस्पिटलमा कतिजना मान्छे मर्छन्? रोगले मान्छे मर्दैन
यति सजिलो रूपमा लिनुहुन्छ तपाईँ?
होइन?
ओहो क्या बात, भगवान गुरु क्या बात।
कतिजना सुकुम्बासी थिए त्यो होइन कि, त्यो होइन। तपाईँको एउटा लामा जस्तो मान्छेले होइन त्यसको फल्ना मरिजाओस् भने पुग्ने त्यो लामा हो, त्यो लामा हो, त्यो अपराधी हो, त्यो अपराधी हो। लामाको ड्रेस लगाएर, लामा होइन, लामाको ड्रेस लगाएर कसैलाई मरोस् भनेर के सराप दिनु हुँदैन।
अरू धर्मको विषय कुरा नगर्नुहोस् कृपया। कसले मर्छ भन्यो? ए लामाले भन्नुभएको थियो एउटा भिडियोमा होइन,
दुःख लाग्यो कि मलाई, त्यस्तो नगर्नुहोस् कि तपाईँहरू एउटा आफूले लगाएको कपडाको इज्जत गर्नुहोस् कि।
यही माथि होइन तारकेश्वरमा।
हजुर, यसले कसैलाई पनि मरोस् भनेर भन्दैन क्या।
तर गुम्बा भत्काउने क्रममा चाहिँ त्यो रिस त हुँदैन, आवेश हुँदैन।
रिस भए पनि अरू कसम दिन सकिन्छ नि होइन, अरू श्राप दिन सकिन्छ, तर बाल बच्चा क्या, उसलाई पनि होइन क्या, उसका बाल बच्चालाई त्यो अपराध हो क्या। जस्तै मान्छेले आमा चक्कर लाएर गाली गर्छ नि, त्यो अपराध हो। मलाई चक्कर लाएर गर्छ, मेरो आमालाई किन क्या? दुई चारजना कमेन्ट लेख्नेहरू छन् होइन, मैले यो कुरा गृह मन्त्रालयमा गरेको छु, म तिनीहरूको बारेमा मुद्दा हाल्नेवाला छु कि
तपाईँ कमेन्टमा अल्झिनु भयो भने तपाईँ र अरू सेलिब्रिटीमा के फरक जसले स्क्रिनसट गरेर सेयर गर्छ?
होइन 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 सेलिब्रेटमा होइन कि होइन, तिनीहरू एक दिन होइन कि तिनीहरूको मुखमा त्यो के त्यो त्यो के त्यो समाजले यिनीहरूले गर्दाखेरि समाज भड्किन्छ नि त। मेरो के गृहमा कुरा भएको थियो नि, होइन सर तपाईँहरू जस्तो मान्छे चुबो लागेर हामीले मुद्दै पाएनौँ होइन, यिनीहरूलाई तल आउनु त तपाईँहरू जस्तो चुबो लागेर बस्दै त नलागेका हुन् होइन, हाल्नुहोस् न मुद्दा। साइबरमा के जान्छ र, एउटा पेपर जान्छ तपाईँको, लेखेर मुद्दा हाल्नुहोस् न, हामी गर्छौँ। हामी सधैँ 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 वाक्क भयो, सिकाउनु पर्दो रहेछ के
तपाईँलाई त ढोङ्गी भन्छ नि, ढोङ्गी।
भनौँ न त। त्यही भएर त 100मा 100 मिल्छ त होइन, जसको मिल्दैन त्यसले ढोङ्गी भन्छन्। कुनै कुनै धर्म के अरे ठुल्ठुला झाँक्रीहरूले होइन पैसा तिरेर मिडिया किनेर मलाई त्यो पनि बनाएका थिए होइन। कुन कुन सङ्घको ऊहरू चाहिँ मलाई प्रहरीकोले यस्तो भनेको थियो, मलाई भन्न पनि आएको थियो, त्यो रेकर्डेड छ मसँग। आउँछन्, जसको सत्य पुग्छ, जसको फ्यान बढी हुन्छ, जसले बोलेको 100मा 100% पुग्छ होइन। आमा मान्छे त डा हुन्छ नि त,
भनेपछि अन्तिममा रोनाल्डोले विश्वकप हार्छन्,
हार्छ
पोर्चुगलले विश्वकप हार्छ, जित्ने भनेको ब्राजिल र फ्रान्समा एउटा।
हार्छ। अब यो को हो अहिले म भन्दिनँ होइन, त्यो फु गरेको छ नि त्यसले हार्छ। मैले सिद्धेँ नि त, यो भने नि त,
अर्जेन्टिनाले विश्वकप लाला किन यसपल्ट, योभन्दा अगाडिको विजेता।
गाह्रो गाह्रो छ,
अरे गाह्रो त विश्वकप खेल्न सजिलो कहाँ छ त गुरुजी, तपाईँ कस्तो कुरा गर्नुभएको?
लाँदैन के लाँदैन भयो, लाँदैन,
अर्जेन्टिनाले लाँदैन, ठोकुवा अर्जेन्टिनाले लाँदैन विश्वकप।
ठोकुवा लाँदैन, ठोकुवा ठोकुवा, यो दुइटा तिमीले लाँदैन, ल लाँदैन लाँदैन लाँदैन, ल ठोकुवा ठोक्का।
भगवान्, अर्जेन्टिना र पोर्चुगल,
ए आमा भन्नुहोस्, लाँदैन, ल लाँदैन, सिद्धियो, that my guarantee, सिद्धियो।
रोनाल्डो र मेसीका फ्यान अब रुने बेला आयो।
आओस् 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 आओस्, लाँदैन।
ओहो बर्बाद भयो, बर्बाद।
गोल्डन बुट लाला के लाला मलाई थाहा भएन होइन, विश्वकप लाँदैन। मैले आमालाई सोधेँ नि त,
रोनाल्डो एन्ड मेसी, एकछिन फेरि भन्नुहोस् त, अर्जेन्टिना र पोर्चुगलले लाँदैन विश्वकप।
लाँदैन लाँदैन, विश्वकप लाँदैन, हो कि आमा? हो, लाँदैन, सिद्धो हो, फिनिस फिनिस। मैले मर्छु भने मान्छे सुन्नुहोस् न, ए बाबा तपाईँले के भन्नु थियो, ए के भन्नुभएको थियो?
लग्यो भने नि हामी तपाईँको कान काट्न आउँछौँ फेरि।
कुलमानले जित्यो हारेन भने नि, हर्केको 3 सिटभन्दा बढी आउँदैन, 3 सिटभन्दा बढी आयो भने नि भन्नुभएको थियो त। हाम्रो के थापाले हार्दैन, कसरी हार्छ? नेपाली काङ्ग्रेस सभापतिले भन्नुभएको थियो नि होइन, महेश बस्नेत भक्तपुरको किङ हो, कसले हार्छ भन्नुभएको थियो नि। केपी शर्मा ओली,
विगतमा मिल्या कुरा नगर्नुहोस् न, विश्वकप त गाह्रो छ नि भविष्यवाणी गर्न।
अरे प्रचण्डजीलाई के भनेको थिएँ मैले, सीतादाल मरेको 3 वर्षभित्र माओवादीको मर रहँदैन भनेको थिएँ। रविजीलाई पहिला गृहमन्त्री हुँदा के भनेको थिएँ, गृहमन्त्री नबन्नुहोस्, 4 महिनाभन्दा बढी टिक्नुहुन्न तपाईँ, जेल जानु, 6 महिनाभन्दा बढी टिक्नुहुन्न, जेल जानुहुन्छ भनेको थिएँ। जानुभयो। फेरि पछि मिसन 84 मिसन 84 भन्दै नहिँड्नुहोस्, 84मा चुनावै हुँदैन, 82 काट्दैन भन्थ्यो, पागल भने होइन। त्यो भिडियो कतिवटा देखाउँ, 100वटा भन्दा बढी छ।
ल विश्वकप सकिन अब केही दिन मात्रै बाँकी छ।
यो दुइटाले तपाईँले भनेको अहिले दुइटाले आयो।
अर्जेन्टिना र पोर्चुगलले विश्वकप जित्यो भने तपाईँ गलत साबित हुनुहुन्छ।
अरे पैसा ल्याउनुहोस् न, पैसा ल्याउनुहोस्, के गलत साबित होइन कि, पैसाको गेम खेल्नु न, money money talks brother, come let's go, 5-5 lakh क्या, यो त सानो पैसा के खेल्ने, 5 लाख, कम अन कम अन।
तर मसँग पैसा छैन, उधारोमा खेलौँ नि त।
उदाहरण पनि खेल्छ तपाईँको,
बाजी मिल्दैन, कारवाही हुन्छ बाजी खेल्नु।
हो, ए बाजी खेल्ने गाह्रो हुन्छ।
बाजी खेल्नु कारवाही हुन्छ अरे।
सट्टेबाजी हो।
हस् त ल, धन्यवाद।
ओ धन्यवाद, जय हो, जय हो,
जय हो, जय एम्बापे, जय एम्बापे, जय हालान्ड। अब किनकि रोनाल्डो र मेसी त रहेन।
जय जय जय। जित्दैन त्यो दुइटै पार्टीले जित्दैन।
ल है ल, दुइटा दुइटै फ्यान अब मर्ने भए।
प्यानले गाली गरेर गरेर तपाईँहरू भिडियो मलाई चाहिँ गाली गर्छन् है।
छैन।
रोनाल्डो तर नेमारको फ्यान पनि छ नि फेरि।
ए।